हेलो एन्ड नमस्ते, welcome to our channel. आज चाहिँ मैले यहाँ कुखुराको मासु पकाउँदैछु खानाको लागि। दाल पकाइसकेँ अनि त्यो पछिबाट कुखुराको मासु फ्राई गर्दैछु ग्रेभी। यहाँ चाहिँ टमाटरहरू काटिसकेँ, प्याज टमाटर काटेर रेडी गरिसकेको छु मैले। अनि यहाँ मासु फ्राई गर्दैछु। अब यसलाई अलिअलि रातो भएपछि मरमसला लगाउने हो। ल अब चाहिँ यत्तिकै रातो भइसक्यो है। अलिक खराउने, मलाई चाहिँ अलिक खराएको मासु मनपर्छ, तर त्यो धेरै खराउने पनि होइन, ठिक्क अलिअलि खराएर खराउँदैछु। अब चाहिँ खराउने यति भएपछि मैले यहाँ थोरै अजिना लगाएँ। अनि त्यो पछिबाट अब बेसार लगाउँछु, बेसार पनि लगाएँ। अब यसलाई फ्राई गर्ने हो अझै। अब चाहिँ बेसार लगाइसकेपछि अलिअलि मरमसला लगाउँदै फ्राई गर्ने हो अलिक बेर। ल यत्तिकै भइसक्यो है मेरो चाहिँ मासु। ल अब यति खरेपछि चाहिँ मैले प्याज लगाउँछु। अघि मैले काटेर रेडी गरिसकेको थिएँ। अब यो प्याज चाहिँ खोर्सानी, हरियो खोर्सानी काटेको लगाएँ। फेरि अब यसलाई एकचोटि चलाउँछु। अनि फेरि तेजपत्ताको पात लगाउँछु। अनि मैले चाहिँ यो के अरे मरिच, अनि त्यसपछिबाट सुकमेलहरू पनि लगाएको मासुमा चाहिँ मनपर्छ कि बास्ना आउँछ नि मिठो, त्यही भएर प्रायः जहिले पनि मैले चाहिँ मासु पकाउँदा सुकमेल मरिचहरू लगाउँछु। त्यही भएर त्यसको सरी मरिच भनेको छु, के अरे सुकमेलहरू लगाएको छु। अब त्यो अनि लसुन अदुवा लगाएँ। लसुन अदुवाको पेस्ट अघि मैले गरिरहेको थिएँ। मैले चाहिँ ग्राइन्डरमा त्यो मसिनो बनाएको भन्दा नि यसै त्यो ओखली हुन्छ त्यसमा कुटेको मनपर्छ, त्यही भएर मैले चाहिँ त्यही अनुसार लसुनको पेस्ट अघि बनाएको थिएँ। अब एकछिन लसुनलाई पाक्न दिएपछि मसला हालेँ मैले, जिराको धुलो, मतलब आफै घरमा बाह्र मसला बनाएको थिएँ। अनि त्यसपछि मिट मसला अनि चिकन करीको मसला, अनि मैले चाहिँ नुन र के अरे रातो खुर्सानी धुलो खुर्सानी पनि एकैचोटि हालिदिन्छु सँगै। त्यो आफ्नो आफ्नो तरिका हुन्छ, तर म चाहिँ प्रायः यसरी नै हाल्छु। कोही बेला चाहिँ अघि पछि हाल्छु, तर प्रायः जसो चाहिँ यसरी नै हाल्छु। हतार छ भने चाहिँ मलाई त्यही भएर यसलाई मजाले फ्राई गर्ने एकछिन, मसला अलिक भए पनि पाक्छ। अनि त्यो पाकेपछिबाट अलिकति एकछिन फ्राई गरेपछि म टमाटर चाहिँ अलिक पछि हाल्छु है। अब टमाटर राख्छु म, अनि यसलाई ग्रेभी बनाउँछु। टमाटर एकछिन पाकेपछि पानी हालेर म यसलाई ग्रेभी बनाउँछु। अब टमाटर पहिले हाल्ने। यस्तो अप्ठ्यारो हुने कि मोबाइलबाट भिडियो बनाउँछु नि त मैले, त्यही भएर चाहिँ एउटा हातले चलाउने एउटा हातले छ। मैले चाहिँ अघि नै त्यो चाहिँ देखाइनँ, मैले हल्का पानी ल्याइसकेँ अनि ग्रेभी बनाउनलाई। भिडियो चाहिँ राम्रो मोबाइल यता यता हल्लेको होला, किनभने मैले एउटा हातले फोन चलाउँथेँ, एउटा हातले चलाइरहेको छु। गाह्रो छ एक्लै भएपछि। मेरो मासु पाकिसक्यो, मैले साग पनि फ्राई गर्ने भनेर यहाँ साग गरेर रायो साग काटेर आएको छु। अब तेल बसाएको छु, त्यसमा मेथी लगाउँछु। अनि मेथी लगाएपछि मैले चाहिँ सुकेको खोर्सानी पनि पड्काउँछु। मलाई चाहिँ प्रायः सादा मनपर्छ रायो साग, त्यही भएर सादा पकाउँछु म। बुढाबुढी मात्रै, बुढाबुढी अनि एकजना साथी आएको छ, त्यही भएर तिनजनाको लागि पकाऊ खाना हो। मेरो मेथी अब यतिको भएपछि म साग लगाउँछु। पुरै मेरो फोनमा आएर त्यही भएर साग चाहिँ म केही लगाउँदैन, मेथी खोर्सानी नुन सकियो। त्यो पछि हल्का, म चाहिँ हल्का एकदमै धेरै साग पनि मन पर्दैन नि त, त्यो कारणले मैले चाहिँ प्रायः हल्का मात्रै, हल्का पकाउँछु भनौँ न, हल्का एकछिन पकायो भने भइहाल्छ मेरो चाहिँ। म चाहिँ नुन लगाउनु अब अप्ठ्यारो हुन्छ, त्यसैले फोन राखेर मान्छे यसरी नुन लगाउँछु। ल यो भिडियो त उल्टो भएछ है। नुन लगाएर यसरी फ्राई गरेपछि मेरो खाना अब लगभग सबै रेडी भइसक्यो। मैले सलाद पनि बनाएको छु। ल मेरो साग यसरी रेडी भइसक्यो। अब यत्तिकै भएपछि अब यतिमै खाने नि हुन्छ। मलाई धेरै पकाएको मन पर्दैन, त्यही कारणले प्रायः साग काँचा काँचै खाँदा राम्रो हो नि त हेल्थको लागि नि। त्यही भएर साग यत्तिकै अब यसलाई भयो ग्यास मारिदिने हो। यो चाहिँ मैले सलाद पनि रहेको छु, बन्दा सलाद, साग अनि यहाँ मासु। आजको यति हो तरकारी खाना। ल मान्छे खाना साथीलाई पस्किदिएको काँचै दाना मासु। हाम्रो आजको लागि यति नै। हस् त नमस्ते, thank you for watching our channel. मन परेमा लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस्, thank you.